होइन सरहरू, जसले घट्यो भन्छ उहाँलाई नै आज सर्किट लाउन लगाउने, त्यसपछि भोलि बेच्नुहोस् भन्ने।
ल फाइनेन्स 51 पोइन्टले बढ्यो है साथीहरू। खोलिदेऊ न बाबु, यो तिम्रो लागि है। 53 पोइन्ट बढ्यो है। 52 पोइन्ट फाइनेन्स बढेको छ।
ल, टपिक पनि चेन्ज भएको रहेछ होइन? आज फाइनेन्समा आगो बल्छ साथीहरू।
आजदेखि फाइनेन्सको ताण्डव छ है साथीहरु, आजदेखि ताण्डव।
बढ्यो है, बढ्यो। 20 पोइन्ट बढ्यो यता मार्केट भने।
अब एक घन्टा बाँकी गुरु, 2 बज्यो।
बस आगो बल्नेवाला छ है साथीहरू। ल यता 58 पोइन्ट बढ्यो है, कुरा गर्दा गर्दै थाहा नै भएन। यता म अलिक बिजी भएको छु आफ्नो त्यसमा।
गुरु आएको त धेरै भयो गुरु अहिले।
58 पोइन्टले बढ्यो। मलाई त अलिअलि एनएफएस सस्तोमा दिएर सहयोग गर्दै हुनुहुन्छ साथीहरूले, धन्यवाद भन्न चाहे।
एनएफएस को के हुन्छ होला सर आज?
के हुनु र, जे हुन्छ राम्रै हुन्छ नि। के थाहा सर्किट लाग्छ कि के के होइन। ल आगो अझै बल्यो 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 सिधै।
सर, कुनमा सर्किटमा बस्ने भन्नुभएको?
रिलायन्स फाइनेन्समा, आरएलएफएलमा।
भागिहाल्छन् कि प्रब्लम त्यहाँ छ।
71 पोइन्टले बढ्यो फाइनान्स गुरु।
71 होइन 74 देखाउँछ यार मेरो त।
74ले बढ्यो है फाइनान्स, 74ले बढिसक्यो।
नेप्से 40 ले बढ्न आँटिसक्यो।
ल
नेप्से।
वाह, एनएफएस नै खाइदियो त 65सम्म कसले खाइदियो यो?
76ले बढ्यो है, 76ले। ए, एनएफएस पार्टी जाँदाखेरि एकैचोटि 76 पुगेको छ।
छिर्दैछन् फाइनान्समा छिर्दैछन् जुन ताण्डव देखेपछि।
उहुँ, यो पनि खाइदियो बाबा, छि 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 छि। 42 पोइन्टले मार्केट बढ्यो, 73 पोइन्टले हाम्रो 73 होइन 74 पोइन्टले, बाप्रे बाप।
मेरोमा त 77 देखाएको छ गुरु।
हो।
रिफ्रेस गर्नु, 74.19 पोइन्टले बढाएको छ।
मार्केट यस्तरी झुक्याउँछ मार्केटले, हिजो बेचेर बस्यो सबै। आज भए पनि।
बेचिहाल्नुहोस् भनेको थिएँ त।
सबैजना होल्ड गरौँ है, अब सेलिङ दिन्छ है। सबैजना होल्ड गरौँ है, फाइनेन्सै होल्ड गरौँ।
तनाव भयो नि दिदीले।
कसैले सेलिङ दिँदैन, जसले दिन्छ खाइदिन्छ।
होइन, नेप्सेमा सेलिङ आउन सक्छ, त्यही भएर पनि यतातिर डराउन
केही फरक
नेप्सेको सेलिङ
सक्छन्।
पर्दैन।
छोडिदिनुहोस् हजुर, नेप्सेको सेलिङ छोडिदिनुहोस्।
होल्ड गरौँ है, होल्ड गरौँ सबैले।
आजको ताण्डव आजको ताण्डवले सेलिङ पनि पचाउँछ।
आरएलएफएलमा जाने हो सर अब?
आजको ताण्डवले सेलिङ पनि पचाउँछ है साथीहरू।
हामी हामीले हरिराख्नुपर्छ है।
77 77ले बढ्यो है, 77ले।
80 पुग्छ सर।
साथीहरू दमकल बोलाउँदै गर है दमकल।
आरएफएलमा जाने हो अब।
बाप रे बाप, एनएफएस तपाईँको 68 पुग्यो है। खै त सेलर बाबा बाबा बाबा, रोइलो चलिरहेको थियो खै त।
खै त कस्तो कुतकुत भएको।
दिदी रोइलो चलिरहेको थियो। बिच- हिजो अस्तिदेखि कति बुझाएको साथी, नआत्तिनुहोस् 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 है। होइन, हामी त बेच्छौँ, बेच्नुहोस्।
सर अब आइतबारदेखि त आगो होला है फाइनेन्स त।
आजै भइरहेछ नि, 3%ले बढ्न लागिसक्यो।
आइतबार त आइस हुन्छ आइस, आगो बल्दा पनि नपक्लिने होइन गुरु?
अहिले एकछिन पछि फेरि सर हामीले किन्न पाएको छैन, अलिकति तल झारिदिनुहोस् न भन्न थाल्छन् है।
ल ल, बाई गर्ने साथीहरूले बाई बाई गरिहाल्यौ है, आइतबार यो रेटमा पाउँदैन।
रेल छुट्यो है, रेल छुट्यो अब।
स-
गुरु अब आरएलएफएलमा पनि छोडिदिनु पऱ्यो गुरु अब।
82 पोइन्ट बढ्यो है।
80 पोइन्टले है साथी, 80 पोइन्टले बढिसक्यो फाइनल।
80 छ सर।
84 पोइन्टले।
हाम्रोमा अपडेट ढिलो हुँदो रहेछ कि क्या हो? भाइले भने भन्दा एक दुई पोइन्ट तलै देखाउँछ हामीलाई त।
85 पोइन्टले।
ढिलो हुँदो रहेछ हो।
ढिलो होइन, रिफ्रेस गरिरहनु पर्ने। 85 छ र मेरोमा त धेरै तल देखाएको।
मेरोमा त 79 देखाइरहेछ त।
मेरोमा 84 देखाएको।
मेरा नि 79 देखाउँछ।
इजरायलमा नि नेट अलिक स्लो नै रहेछ क्या हो दिदी। नेट फास्ट भयो भने चाँडै देखाउँछ क्या।
79।
खै होइन, कहिले काहीँ स्लो पनि हुन्छ, हुन नि सक्छ, हुन नि सक्छ।
80 80।
80 पोइन्टले बढ्यो, 80 पोइन्ट।
ल बधाई छ।
81।
85 पोइन्टले गइसक्यो जस्ट नभनेर तल आयो हो रहेछ मेरोमा त।
50।
अब सबै फाइनेन्स हजारको रेन्जमा अब ल।
नेप्से 50।
50 प्लस नेप्से 50 प्लस।
अब
ल ल, जय सियाराम।
ल जय सियाराम।
वाउ।
ल, अब पनि भोल्युम कुर्ने साथीहरूले भोल्युम कुर्ने साथीहरूले 3000मा किन्छन् है भोल्युम कुर्ने साथीहरू।
जय सियाराम।
आज चाहिँ गजब भयो ल।
सेन्चुरी हान्नेवाला छ है फाइनेन्सले।
हिजो हिजो दिपेन्द्र सरले भने जस्तै हुने भयो आज।
हानिसक्यो गुरु।
फाइनेन्स उड्छ भन्नुहुन्थ्यो, उड्ने नै भयो साँच्चै।
सेन्चुरी।
सेन्चुरी हान्छ।
सेन्चुरी सेन्चुरी साथीहरू सेन्चुरी।
ल बधाई छ है सबैजनालाई।
ल।
दिपेन्द्र गुरु,
हजुर।
अबको 13 मिनटमा सप्लाई कम गर्नु पऱ्यो अब।
यो जिएफसिएलमा त सेलर भनेको त सबै 10 कितेवाला मात्रै छ नि त हौ सर।
छैन त, त्यो पनि जति देखिरहेको छ त्यो सबै अब हाम्रो यो
त्यो सबै होइन।
होइन हजुर, होइन। कहाँ छ सेलर?
त्यही त, सेलरै छैन।
देखाऊँ तपाईँलाई त्यो कमाल, हेर्नु सेलर छैन भनेर।
हटाइदिनु त सर हजुरको, हेरौँ एकचोटि कति रहेछ नि एक्ज्याक्ट।
मेरो चाहिँ
सर्किट।
फेरि त
12-13 हजार होला हौ, धेरै भयो।
सिधै सर्किट लाग्छ नि फेरि त।
हटाइदिनु न सर, सर्किट लागेको राम्रै हो नि।
खोल्यो। त्यसरी राम्रो होइन नि, यही त हो साथीहरू, छिटो आत्तिने छिटो मात्तिने।
भने आउँछन् नि त सेलरहरू, त्यो बाटाहरू।
10 सेकेन्डको लागि सेलर हेरौँ न सर एकचोटि, अनि फेरि फेरि आउनु होला।
रोक्नुहोस्, त्यसरी हुन्न।
फाल्छन्, तलै फाल्छन् के सरहरू।
हामी सरसँग सिक्न बस्या, अब सरलाई नै सिकाउन थालेपछि त।
105 पोइन्ट बढ्यो है फाइनेन्स।
ल अब 10 मिनट बाँकी छ साथीहरू, सप्लाई कम गर्नु होला, अब नबेच्नु होला कि त जोगाउनु होला।
अब यो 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 सिचुएसनमा पनि बेच्ने भनेको त त्योभन्दा महामूर्ख त कोही पनि होइन।
अथवा तिम्रो।
त्यस्तो नभनौँ, अहिले नबेचे भए त भोल्युम नै आउँथेन नि। बेच्ने मान्छे हुनपर्छ, बेच्नुहोस्।
ल मार्केट पनि 3%ले बढ्नु लाग्यो है फाइनेन्स सँगसँगै।
मैले भनेकै थिएँ 4देखि 5% बढ्छ।
अझै फाइनेन्स त 2% बढ्नु बाँकी छ अझै।
फ्लोर खाली हुन बाँकी छ साथीहरू, यसरी सम्झिनुहोस् नि।